टाढा हुनेछ फेरि।
ट्याक्क बाटो बनाउँदैछ हामीलाई जानलाई। हामी जाँदैछौँ सर र उताबाट गाडी आइपुग्यो, साइड दिनै पर्यो।
भरे चाहिँ दमकबाट आउनुपर्छ होला नि भान्जी, कि उर्लाबारी अरे उता उर्लाबारी त्यताबाट पनि छैन बाटो।
छ, तर मलाई चाहिँ थाहा छैन। म त्यति जान्न क्या टाढै, थाहा छैन।
हेलो,
सेवारो ट्राभल्स।
यो चाहिँ हामीलाई बाटो बनाउँदै सहज बनाउनलाई चाहिँ अगाडि अगाडि डोजर लाउँदै हिँडेछौँ हामी, होइन?
हो हो हजुर हो। अझ यतै पो घुम्दै रहेछ।
ए अघि बाटो यहाँ आइपुग्ने रहेछ। तेर्सो
अघिको मेन ठुलो बाटो भेटेको छैन नि।
ठुलो बाटो होइन, अर्को सानो बाटो छिरिसकेपछि सिधा आउने चाहिँ यहाँ भेट्दो रहेछ।
ए ओके ओके, लामो भयो हौ।
लामो गाडी कहाँसम्म जान्छ हेरौँ न, होइन?
फोनबाटै हेरौँ होइन, नाङ्गो आँखाले नहेरौँ।
अँ अँ छाउँदै छाउँदै लागिरहेछ, अप्ठ्यारो अप्ठ्यारो चाहिँ। यहाँ पनि छाइदियो हुन्थ्यो नि त।
अहिले यो बाटो
हामी उत्तरतिर लाग्दैछौँ, टाढी, पूर्व टाढी होइन, रमिते।
रमिते टाढीदेखि माथि रमिते जाने बाटो।
टाढीदेखि माथि रमिते जाने बाटो सर लाग्दैछौँ। अनि हाम्रो यता टङ्क सर हुनुहुन्छ होइन। फेरि
यहाँ हाम्रो फिरन्ते सर च्याट्टै
घुमे घुमै छौँ हामी पूर्व।
घुम्या घुमै छौँ नाम अनुसार
अनि अब रमिते डाँडा त्यो परै होला होइन, धरानदेखि माथि हिँडे जस्तै, भेडेटार हिँडे जस्तै हो यो रमिते जाने बाटो।
फिरन्ते अ ट्राभलर अनुसार। तर होइन माथि माथि माथि। तर आज अलिकति तुवालोले गर्दाखेरि त्यति टाढो र पहाड देखेको छैन, अलिअलि देखियो पहाड माथि
केही देखिया छैन। लो हो, बाटो दुइटा आयो।
छ। यता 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 यता
पराल बोक्दैछन् बाबैले।
ऊ यहाँ माथि चाहिँ पक्का चाइनाको कुन चाहिँ त्यो प्रान्त छ, त्यो अग्लो अग्लो पहाड भएको जस्तो ठाउँ छ यहाँ माथि।
ए पुरै पुरानो बस्ती रहेछ है।
यो पुरानो टाढी, यो चोक, यहाँबाट दाहिने चाहिँ दमक गयो, यता माथि चाहिँ रमिते डाँडा,
ए रमिते पुरानो।
पुरानो टाढी बजार।
यो त पहाडको फेदमा बस्दा चाहिँ यो ठिक ठिकै रहेछ हौ,
सानो सानो हुँदा नि टाढी टाढी भनेर सुनेको थियो। यो चाहिँ यहाँको भूभाग पनि अलिअलि माथि उठ्दै गएको छ।
उठ्दै गएको छ।
यहाँ निकै हाइट, मधेसभन्दा निकै हाइट भइसक्यो यो। तर यो चाहिँ अलिकति सुक्खा सुक्खा एरिया पनि छ।
अनि यहाँ हेर्नु है, इन्टरनेट प्रोभाइडरले टावर हालेको, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा।
उयो कुन चाहिँ इन्टरनेटको पऱ्यो यो?
जीवन विकास
अनुसार लघुवित्त पो छ त यहाँ त।
लघु वित्तले हाले होला इन्टरनेटमा।
ल यहाँ चाहिँ केराघारी, केराबारी होइन केराघारी परेछ यो चाहिँ।
यो केराबारी हो, यो केराघारी, पुरै केराघारी।
ठाउँ चाहिँ रमाइलो छ होइन त?
एकदम रमाइलो। उता भेडेटार जाने, भेडेटारबाट के अरे धनकुटाको बाटो त सानो छ, हाइवे।
यहाँ चाहिँ एउटा यो चाहिँ माथिल्लो टाढी होला,
बोटको स्तम्भ छ।
निसेलुङ फन पार्क जाने बाटो
यो चाहिँ के को बोट रहेछ हौ?
मिक्लाङजुङ थिङ भनेपछि यो चाहिँ कहाँ पर्यो? ठ्याक्कै मोरङ जिल्ला।
मिक्लाजुङ, मोरङ जिल्ला। मोरङ जिल्ला। बाटो चाहिँ राम्रो बनाएको रहेछ हौ, साह्रै फर्स्ट क्लास।
फुलहरू राम्रो चट्टै छ। टाँकी हो कि यो कोइरालो हो, कोइरालो होला फुलेको।
ढुक्कै ल, टु लेन बाटो होइन, उसै ठाउँमा त थ्री लेन बाटो रहेछ। ए, यो बाटो चाहिँ कहाँ जान्छ यो?
कुन बाटो? त्यही त रमिते डाँडा माथि बजार छ नि माथि। पक्का भेडेटार जस्तो चट्टै चिसो भ्यू पोइन्ट हो क्या।
थुक्पा खानलाई त्यहाँ जानुपर्छ। त्यहाँको थुक्पा चाहिँ अरू ठाउँभन्दा धेरै मिठो, चिसो ठाउँ छ।
हो। अब बेलुका भइदियो भने चाहिँ चिसो खानुहुन्थ्यो। अब चिया चाहिँ खानुपर्छ है त्यहाँ
तर अहिले त्यहाँ पुगिन्न होला, त्यहीँ मुनिसम्म जाउँ न भ्यू पोइन्टसम्म।
भ्यू पोइन्ट।
तर यो पिच साह्रै माथि छ जस्तो लाग्दैन, माथि सकिन्छ होला। पोहोर चाहिँ बनाउँदै थियो होइन, अब अहिले कस्तो छ हेरौँ।
ल पिच जहाँसम्म छ त्यहीँसम्म जाने है।
पिच चाहिँ अब सकिन लाग्यो जस्तो लाग्छ मलाई चाहिँ।
यहाँ माथि चाहिँ के रहेछ? जहाँसम्म छ त्यहीँसम्म जाने।
रमिते डाँडा जाने बाटो हो।
रमिते डाँडा।
अब यो ठाउँ
अनि कसको घर पो भन्दै हुनुहुन्थ्यो?
मेलिना राई सिङ्गर।
सिङ्गर नलाउने नि हो।
चिनी अलिअलि पनि नलाउनु।
एउटामा चाहिँ लाउनु ल थोरै।
चिया मिठो बनाउनुहोस् ल। हाम्रो यहाँ चाहिँ एकदमै गर्मी महिनामा चिसो खाने ठाउँ, चिसो खाजासाजा खाने ठाउँ यहाँ चाहिँ भान्सा है। हाम्रो सिङ्गक बहिनीको सुकुटीहरू पनि पाउँछ है।
पाउँछ,
सुकुटी खाजा के के पाइन्छ बहिनी?
चाउमिनहरू पाउँछ, भटमास चिउरा पाउँछ,
हजुर हजुर। ए यो ठाउँ के भन्नु त ल ठ्याक्कै हाम्रो दर्शकहरूलाई।
सेकुवा मासु पाउँछ, सेकुवा
के को? सेकुवा मासु।
वाचिपाहरू पनि पाउँछ, वाचिपा पनि पाउँछ
हजुर, वाचिपा भनेको?
कुखुराको।
ए वाचिपा कुखुराको। अनि तल हाइवेबाट कति आउनुपर्छ यहाँ आउनलाई?
हाइवेबाट खोइ कति किलोमिटर छ हौ, मलाई त थाहै पो छैन।
एक घन्टामा आइपुग्छ?
हाइवेबाट 1 घन्टा लाग्दैन।
हाइवेबाट एक घन्टा लाग्दैन है। गर्मीमा ल हाम्रो दर्शकहरूलाई भन्नु त, गर्मीमा चिसो ठाउँमा घुम्न आउनु भनेर भनिदिनुहोस् ल। तपाईँको यो रेस्टुरेन्टको नाम के?
रनबन डाँडा, रनबन डाँडा,
हजुर, रनबन डाँडा।
हजुर रनबन डाँडा।
अनि तपाईँको नाम के भन्नु त ल भन्नु?
विष्णु सिंह।
विष्णु सिंह बहिनीकोमा आएर खाजा खानु है। ल बहिनीको व्यवसायमा यसो तपाईँहरूले नि यसो बहिनीको हातले बनाएको खाजा खान आउनु है दर्शकहरू। एकदम रमाइलो ठाउँ छ। अनि तल पुरानो के भन्छ तल बजार
तल मधुमला, उर्लाबारी, दमक।
दमकदेखि आउन पाइन्छ होइन? दमकदेखि यहाँ आउन कति बेर लाग्छ?
दमकदेखि आउनु बाइकमा त त्यस्तै 20-25 मिनट लाग्छ।
अनि उर्लाबारीबाट
उर्लाबारीबाट चाहिँ 20 मिनट जति लाग्छ।
ल 20 मिनटको डिस्टेन्समा चाहिँ चिसो मौसम, यो गर्मीमा टक्क घुम्न आउनु होइन। अनि यो मजाको ठाउँ छ। ऊ हाम्रो लौरे चाहिँ एकदम इन्जोय गरिरहेको छ है। वास्तवमा घुम्नु चाहिँ मलाई लौरे ल्याएको, इन्जोय चाहिँ लौरेले मस्तले इन्जोय गरिरहेको छ। हाम्रो सिंहक बहिनी लिम्बू बहिनीको चाहिँ रेस्टुरेन्ट, यहाँ बास पनि बस्न पाइन्छ है।
पऱ्यो नि त हौ सर होइन, यत्रो घर बनेको बास बस्नलाई त।
टक्क क्याम्पिङ गर्न आउने ठाउँ छ है। उर्लाबारी दमकदेखि एकदम इन्जोय गर्ने ठाउँ है। ल यहाँ पर पनि हेरौँ न है, गाली त गर्दैन होला नि यो त, के दामी छ बाटो, हामी आएको बाटो यही हो। यस्तो यहाँ त चिसो पो हुन थाल्यो। रमाइलो ठाउँ रहेछ, ट्याक्क टर्निङमा है। गजब राम्रो, गजबै राम्रो ठाउँ। ल मेलना राईको घर चाहिँ यहाँ, गायिका मेलना राईको घर यहाँ माथि, अलिकति माथि, यहाँबाट 15 मिनट जति माथि गयो भने ट्याक्कै पुग्छ हौ। त्यो माथि डाँडो देखिएको छ नि, हो यहाँ माथि मेलना राईको घर, घर चाहिँ देखिएन। गायिका मेलना राईको घर त्यो चाहिँ है। तपाईँहरू चाहिँ आउनु न हौ, त्यो सहरमा मात्र कति बस्नुहुन्छ हौ, यसो हाम्रो
हिउँदो हामीले
यतातिर पनि घुम्न आउनु,
गाडेको छ नि, त्यहाँदेखि यस्तै यति लिएको हामीले लड्डु।
कहिले पहिल्यै कि
कहिले होइन, हामीले जेठमा लिएको,
कतिमा दियो तपाईँहरूलाई?
हामीले त्यस्तै 16 लाखमा लिएको।
कति रोपनी छ?
यहाँ अन्दाज खोइ 2-3 रोपनीको उमा हामीले लिएको।
होइन, हामीलाई माथि माथि त निकै महँगो, माथि त्यो मेलिना राईको गाउँतिर त निकै महँगो भयो।
माथि माथि त महँगै बेच्दैछ।
एकदम रमाइलो ठाउँ, गजब राम्रो ठाउँ रहेछ।
दुईटा चिया होस् पर्दैन,
त्यस्तो भन्नुहुन्न, तपाईँको पसलमा नि त्यस्तो भन्नुहुन्छ।
होस् हुन्छ।
त्यस्तो कहिले भन्नुहुन्न, हुँदैन हुँदैन।
तकियाको के पैसा लिनु होस् पर्दैन।
ल बहिनी, अनि यो मास यो दाल पनि हामी लिएर जान्छु भन्छौँ, दिनुहुन्छ पकेटमा?
दाल त खोइ घरमा खानुपर्ने।
अनि त्यस्तो कहाँ हुन्छ हौ? ल बहिनी, अब अर्कोचोटि आउँदाखेरि त्यसै खाउँला।
अर्कोचोटि आउँदा सुकुटी फ्रीमा पाउनुहोस्। ए के अरे सेकुवा
सुकुटी सेकुवा। ल बाई बाई बहिनी।
ल ल बाई।
अनि हाम्रो दर्शकहरूलाई खाजा खान आउनु नभन्ने?
भन्ने तयारी हुँदैछ नि त अब यहाँ।
के को बोट रहेछ
बिहानै चिनी खाएर हिँडेछ यार।
त्यो स्तम्भ? के को हो?
यो चौतारा चोकको
चौतारा चोक। अनि के को बोट बनाएको थियो?
बोर्ड होइन, त्यहाँ यसो बरको रुख बनाएको हो।
बरको रुख। ए, अनि कहाँदेखि ल्याउनु भयो यो घाँस?
यहाँ तल खेतबाट।
खेतबाट। बरको रुख रहेछ है त। बजार, टाढी बजार, यहाँ नेपालको झन्डा तयार गर्दै हुनुहुन्छ है। पुरै टाढीको बस्ती।
चट्ट यो चाहिँ टाढीको बजार। साइड लाउनुहोस् सर, हामी नि अदुवा सदुवा हेरौँ। अलिक कता थियो अघि अगाडि।
यो गाडीको अगाडि साइड लाग्नु।
ल यो बजार
बजार लागेको छ आज
राम्रो खुकुरी अस्ति शुक्रबारेमा किन्नु पर्थ्यो है। छैन।
टाढीको बजार। हेलो भाइ, नमस्ते, गुड मर्निङ। सब्जी पुरा लगाएको रहेछ। ओ दाजु कति हो?
सुन्तला
अदुवा चाहिँ कसरी?
अदुवा 80 रुपियाँ किलो, 80 रुपियाँ किलो।
हजुर
80 अलि बढी भएन भने अलि मिलाउँदाखेरि कति हो?
अदुवा 80 रुपियाँ किलो, सुन्तला 120, टमाटर 100 रुपियाँ,
अनि प्याज,
प्याज 110,
आलु
आलु 100को 1.5 किलो,
100को 1.5 किलो। अनि उता पल्लो?
बिउ आलु 350 रुपियाँ पल्लो, लालबुराको बिउ आलु।
त्यो बिउ आलु हो।
ओके।
युट्युबमा हाल्नु।
ओ
अरू बेला चाहिँ अर्कै ठाउँ बस्छ, जाऊ यहाँ।
मेल पनि रहेछ हौ, दाल पनि रहेछ। आमा नमस्ते। यो के हो देखाउने? ल मैले देखाइदिएँ। औ दिदी सेवारो नमस्ते। यो के हो?
सिस्नो।
अनि यो
चम्सुको साग।
चम्सुरको साग, सिस्नु। सिस्नु चाहिँ कसरी हो?
सिस्नो भएको हो 50 रुपियाँ सयको। हजुर, यो 90 रुपियाँ पाव।
भागको 90 रुपियाँ?
होइन नि, भएको 90 दिन थाल्यो भने त कहाँ भयो त हौ।
कति 90 रुपियाँ?
पावा।
सावा?
पावा पावा पावा।
पावा पावा। ए यो चाहिँ के हो दिदी?
पावा पावा। अमला हौ, बोरामा किचेर सबै खतम भएछ।
किन खत्तम बनाउनु भएको त?
अब गाडीमा किचेछ नि त।
ए
50। अदुवा लाने 100 रुपियाँ किलो।
अदुवा 100 रुपियाँ किलो, उता 80 रुपियाँ किलो।
80 र 100को के फरक होला?
80 र 100को फरक 20 रुपियाँ महँगो।
होइन होइन, चिज चाहिँ चिज चाहिँ
चाहिँ।
अब हामी आउँदा जाँदा अटो भाडा नै 500 रुपियाँ लिन्छ।
अनि यहाँ नेपालको झन्डा चाहिँ किन फराएको?
सिस्नो लानु हुने दाजु?
लानु लानु त मन लागेको, तर यो खै कसरी दिनुहुन्छ?
इस्कुसहरू छ,
कसरी केजी रे कि भाग?
केजी 150 रुपियाँ। भागको 50।
भागको 50 सिस्नु।
ल थपी पनि दिनुभयो, दुई भाग दिनु ल उसो भए।
दुई भाग।
ल काठमाडौँ लानलाई सिस्नु किनिदिन्छौँ है।
काठमाडौँ होइन, यो आमैलाई काठमाडौँमा जान्दैन खानु।
काठमाडौँ पनि पुग्छ यहाँ सिस्नो।
हो, तर भाग चाहिँ अलिकति पैसा चाहिँ कम गर्नु पर्यो हौ।
हाम्रो आमैलाई चाहिँ मनपर्छ। ठिकै छ, ठिकै छ, उहाँले अलिकति थपिदिनुहुन्छ भइगयो त।
आज यहाँ पुरै हाट बजार, हाट बजारमा हामी छौँ। यो अदुवा चाहिँ कतिसम्म दिनुहुन्छ?
सही सही। त्यहाँ पर नेपालको झन्डा, नेपालको झन्डा लिएर चाहिँ के हो आज? यता चाहिँ फेरि सिसो पनि छ, खुर्सानी, डल्ले खुर्सानी, मुजाहरू, सक्सहरू। यता के हो, साबुन सबै कुरो छ हो। हो, यो सुर्ती चाहिँ कसरी हो? यो सुर्ती कुन कुन?
पावको 150। चुर 200।
अनि यो ए खैनी, खैनी 200।
खैनी।
पाउमा कति पर्छ?
पाव भनेको 250 ग्राम।
अनि उयो निलो चाहिँ के हो त्यो?
मिश्री।
मिश्री, सेतो नि मिश्री,
हजुर, सेतो मिश्री, कालो मिश्री, त्यो बिरेनुन।
कालो त बिरेनुन होला नि त। यो त पुरै सागसब्जीहरू रहेछ, साबुनहरू। आजको दिन कति व्यापार हुन्छ
आज राम्रै हुनुपर्ने हजुर।
हो? के के छ तपाईँसँग?
मेरोमा चना, मटर, दालहरू, मसला, भटमास नयाँ आएको छ, माझी बोडीहरू छ, साबुन तेल छ, सरफहरू।
ए, अनि हरेक दिन आउनुहुन्छ यहाँ?
गोरो हुने साबुनहरू सब थोक छ यहाँ, सम्झेर आउनु होइन, मिलाएर दिने हामी।
अँ, मिलाएर दिने। यहाँ चाहिँ मेकअप सामान हो।
कुन साबुन हजुर? ए यो गोरो हुने लिपस्टिक छ, पाउडर छ, सब थोक छ यहाँ।
अँ, गोरो हुने।
गोरो हुने
खै नानीहरू बजार लान्छ अरे नि यसो, अब के गर्नु?
हामीलाई सम्झेर आउनुभयो भने सस्तोमा पाउनुहुन्छ।
कहिले कहिले बजार लाग्छ यहाँ? ओ, मर्चा पनि रहेछ।
मर्दा पनि अब के गर्नु, यो नभई नहुने।
अनि मर्चा चाहिँ के गालामा दल्नु?
यो त झन् फरक पानी मर्चा।
यता चाहिँ पुरै कपडा दोकान, बजारमा चाहिँ पुरै कपडा दोकान। अब हेर्नुहोस् है, अर्ग्यानिक डिपार्टमेन्ट स्टोर भनेको यो हो है। अहिले यसरी विभिन्न मान्छे डिपार्टमेन्ट स्टोर भनेको यो हो है। अहिले यसरी विभिन्न मान्छेहरू सबै मान्छे भेला भएर, सबै व्यापारीहरू एकै ठाउँ भेला भएर चाहिँ यसरी व्यापार पनि यसरी व्यापार व्यवसाय हुन्छ। औजारहरू पनि यहाँ चाहिने चाहिँ सम्पूर्ण घरमा चाहिन्छ है। घरहरूमा चाहिने सामानहरू सम्पूर्ण यसरी हाट बजारमा पाइन्छ। र अहिले हेर्नुहोस्, अब यहाँ चाहिँ कृषि औजारहरू, हाट बजार भनेको यस्तो हो नि, कृषि औजारदेखि लिएर सम्पूर्ण चिजहरू सामानहरू पाउँछ। हेर्नुहोस्, बिलदेखि लिएर हाम्रो औजारहरू हाट बजारमा चाहिँ यसरी पाउँछ। यसरी पनि डेभलप गर्नुपर्छ, व्यवस्था गर्नु। सडक पेटीमा होइन कि सार्वजनिक जग्गाहरू थुप्रै ठाउँ छ, त्यो ठाउँमा हप्ताको एक दिन ठाउँ ठाउँमा यसरी चाहिँ हामीले हाट बजार लगाउँदाखेरि आफ्नो घरको उत्पादनहरू यसरी आफैले डाइरेक्ट कन्ज्युमरसँग चाहिँ पुऱ्याउन सकिन्छ। त्यही भएर हाट बजार चाहिँ चाहिन्छ, एकदम अति आवश्यक है। अब हेर्नुहोस् है, कृषि औजारहरू यहाँ यसरी पाउँछ। साथीहरू झन्डा लिएर हिँडिरहनु भएको छ, उहाँहरूसँग सोधौँ न, आज के हो तपाईँहरूको झन्डा लिएर हिँड्यो?
यो बजारको नयाँ उद्घाटन हुँदैछ आज सुन्दरी चोक,
यो के ठाउँ भन्नु त? सुन्दर सबै डिटेल भनिदिनु त, आज के के गर्नु?
मिथला जुन 3 सुन्दरी चोक टाढी।
टाढी बजार।
हजुर, अब हामी उद्घाटनको
ए हस्, धन्यवाद।
यो चाहिँ हाम्रो नयाँ बजार।
लागि झन्डा लिएर यसो
ए हस्। औ यहाँ सिलाङसाङमा पनि छ, ठुल्ठुलो सानसानो सबै
चिया त पिउँदिनँ त म त, त्यो रातो मात्रै।
सिलाङसाङ।
पर्दैन सोध्नु।
एकछिन ल, एकछिन ल, एकछिन गफ गर्नु। बाख्रा पनि ल्याएको रहेछ है। ऊ बाजेले चाहिँ लौरो लिएर चस्मा ढल्काएर बाजेले बाख्रा लिएर आउँदै हुनुहुन्छ। अहिले हामी हाम्रो टङ्क सरको सोल्टीज्यूको घरबाट खाजा खाएर निस्केको ट्याक्क बाख्राहरू। अनि हाम्रो सोल्टिनीज्यू यता हुनुहुन्छ, अञ्जली कपडा पसल हो। अब हामी निस्किन्छ है। अनि यता चाहिँ के हो? आइएमई ए। अनि विदेशबाट पैसा पठाउनेहरू लिने। आइएमईको के ठाउँ ठेगाना? ठेगाना के राख्ने?
ऊ बोर्डमा हेर्नुहोस् त।
बोर्डमा हेर्नु।
मिक्ला लिङलिङ ट्रेड लिङ्क, लिङलिङ ट्रेड लिङ्कमा है ट्याक्क पठाउनु भयो भने तपाईँहरूको चाहिँ पैसा ट्याक्कै आउँछ। ल ल, हाम्रो दर्शकहरूलाई के भनिदिनुहोस् त।
म त बोल्नै त जान्दिनँ।
लु बोल्नुभयो त।
सोल्टीहरूसँग आज भेट भयो, मलाई धेरै खुसी लाग्यो, त्यही चाहिँ भन्न चाहन्छु।
ल ल, अब हामी बिदा हुन्छौँ है त। हस् ल, अब हामी यहाँबाट हिँड्छौँ। यो टाढीबाट चाहिँ हामी पूर्वको टाढी है, मोरङ जिल्ला होइन,
हो,
मोरङको टाढी जिल्लाबाट चाहिँ हामी फर्किँदैछौँ। यो आज चाहिँ यहाँ हाट बजारको पहिल्यैदेखि चलिरहेको हाट बजार बिचमा ग्याप भएर अहिले फेरि उद्घाटन, बजार उद्घाटन भएको र यो झन्डाहरू राखेर चाहिँ एकदम माथि उद्घाटन कार्यक्रम भइरहेछ। तर कार्यक्रममा चाहिँ म बसिनँ, कार्यक्रममा बस्नु अलिक नभ्याउने भएको भएर हाट बजारलाई चाहिँ देशव्यापी रूपमा चाहिँ हामीले दिनुपर्छ, यो चलाउनुपर्छ। अनि हाट बजार भयो भने चाहिँ उत्पादक र डाइरेक्ट कन्ज्युमरसँग लिङ्क हुने भएको भएर हाट बजार चाहिँ कृषकको हातबाट जसले उत्पादन गर्यो उसैको हातबाट सिधै जसलाई चाहिन्छ उसैलाई बेचिन्छ र सस्तो पनि पर्छ। अनि जसले उत्पादन गर्यो उनले पनि पैसा धेरै पाउँछ। त्यही भएर यस्तो हाट बजारहरूले चाहिँ बन्द गराउनु हुँदैन भन्ने मेरो मान्यता हो। त्यसलाई चाहिँ हामीले प्रोत्साहन दिनुपर्छ, मेरो मान्यता है। अब अगाडि ल हेर्नुहोस् है, बाख्रा पालन गरेर आनन्दले एकजना बाबाले चाहिँ बाख्रा चढाउनु लैजानु लाग्नु भयो जस्तो
जङ्गल खेदाउने।
जङ्गल खेदाउँदै यताबाट पनि
ल ल हिँड्नुहोस्, क्या मजाको आयो।
शिक्षामा पनि अझ राम्रो गरिदिनु भयो भने चाहिँ अनि हाम्रो यहाँका दाजुभाइहरू यहीँ बस्न रुचाउँछन्, सबैले आफ्नै ठाउँमा बस्न रुचाउँछन्।
अघि बिहानै अहिले भ्याउँदिनँ होला, आज त्यो हाम्रो प्रोग्राम छ फेरि चुम्लुङमा, भरे म फोन गर्छु ल।
अनि रोजगारी पनि यतैतिर उत्पादन हुने चिजहरू चाहिँ विकास गरिदिनु पर्यो, उद्योगहरू राखिदिनु पर्यो। त्यसो भयो भने चाहिँ अनि सबैतिर विकास हुन्छ कि। ल यति नै हो अहिले चाहिँ। कतिवटा छ बाख्रा?
दुई चारवटा छन्।
हजुर,
दुई चारवटा छन्।
काका